प्रिय साथीहरू, आज हामी फेरि हाम्रो च्यानल मार्फत यो सिरिजको पार्ट 2 लिएर आएका छौँ। हिजो हामीले सिरिजको चाहिँ पार्ट 1 मा इन्ट्रोडक्सन पार्टको रूपमा पार्ट 1 प्रस्तुत गरेका थियौँ। यहाँहरूले त्यसलाई पनि राम्रोसँग हेर्नुहोला। त्यसलाई राम्रोसँग हेर्नुभयो भने मात्रै पार्ट 2 र पार्ट 3 राम्रोसँग बुझिने हुन्छ। र आइक्यू अन्तर्गत हामीले यो तपाईको चाहिँ नि योभन्दा पहिला चारवटा भिडियो प्रस्तुत गरिसकेका छौँ, जस अन्तर्गत चाहिँ तपाईको मिसिङ नम्बर्सहरूको तीनवटा भिडियो र अहिले हामी सिरिजमा छौँ। सिरिजमा पनि हामीले सिरिजका सबै चाहिँ इम्पोर्टेन्ट क्वेसनहरूलाई तीनवटा पार्टमा डिभाइड गरिरहेका छौँ। अहिले हामी पार्ट 2 मा छौँ र पार्ट 3 पनि चाहिँ हामी लिएर आउनेछौँ। र त्यसरी नै लोकसेवा आयोग तथा शिक्षा सेवा आयोगका हरेक प्रतियोगितात्मक परीक्षाहरूमा आवश्यक हुने गरी हामीले अन्य भिडियोहरू पनि लिएर आउनेछौँ। त्यसको लागि यहाँहरूले हामीलाई हेर्नुहुनको लागि, हामीसँगै रहन हुनका लागि, हामीसँग जोडिन हुनका लागि हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै आजको क्लास हामी सुरु गर्न गइरहेका छौँ। आज हामी सबैभन्दा पहिला सिङ्गल अल्फाबेट सिरिज हैन, यो चाहिँ नि तीनवटा क्वेसनहरू हामीले एउटा प्रतिनिधिमूलक तीनवटा क्वेसनहरू प्रस्तुत गरिरहेका छौँ, जुन प्रश्नहरू लोकसेवा आयोग नासु 2069, नासु 2071 मा पनि सोधिएका दुईटा प्रश्नहरू यहाँ समावेश छन्। अब साथीहरूले यसलाई चाहिँ त्यही अनुसार ख्याल गरिदिनु हुनेछ भनेर हामीले बुझेका छौँ। र सबैभन्दा म यहाँ तीनवटा क्वेसन प्रस्तुत गरिरहेको छु र क्वेसन नम्बर 3 बाट म जान्छु। यहाँ ब्ल्याकबोर्डको व्हाइट बोर्डको स्पेसलाई हेरेर म तलबाट सल्भ गर्दै माथितिर जान्छु। साथीहरूले राम्रोसँग हामीलाई नछुटाइकन हेरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। साथीहरू, यहाँ क्वेसन नम्बर 3 मा के भनेको छ भने Z what, T what, N what, H what र बी यसरी दिएको छ। हामीले यो अल्फाबेटहरूको अवस्थिति, यिनीहरू चाहिँ कुन अवस्थितिमा छन् भनेर हेर्दाखेरि तपाईको जेडबाट तल क्रमशः चाहिँ डिसेन्डिङ अर्डरमा अल्फाबेटहरू रहेका छन्। भनेपछि यो घट्दो क्रम छ भनेर हामीले स्वतः बुझ्नु पर्यो। यो सुरुबाट घट्दो क्रम छ भने अन्तिमबाट यो बढ्दो क्रममा गएको छ। हामीलाई त यहाँ दिएका चारवटा अप्सनहरूमध्ये कुन चाहिँ करेक्ट हो भनेर एकदमै क्विक डिसिजन गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले हामीलाई अलिकति हामी चाहिँ नि डिसेन्डिङ अर्डरका चाहिँ अल्फाबेटहरूलाई क्यालकुलेसन गर्नभन्दा एसेन्डिङ अर्डरका अल्फाबेटहरूलाई तपाईँको चाहिँ क्यालकुलेट गर्न हामीले सजिलो मान्छौँ, किनभने एदेखि जेडसम्म हामीले पढ्दै पढ्दै गएका छौँ। जेडदेखि एसम्म हामीलाई केही अप्ठ्यारो महसुस हुन्छ नै। त्यसो भएको कारणले यो तपाईँको घट्दो क्रममा भए पनि पछाडिबाट हामीले हेर्दै हेर्दै जाउँ त, पछाडिबाट हेर्दाखेरि यो अलिकति चाहिँ नि क्यालकुलेट गर्न धेरै इजी हुन्छ। यो मैले यहाँहरूलाई सजेस्ट गरेँ। बी what अनि एच अनि वाट। अब यहाँ बीबाट हामी जाने हो, जेडबाट आउने हो भने घट्दो र बीबाट अगाडि जाने हो भने बढ्दो क्रम हुन्छ। तथापि हाम्रो चाहिँ पोजिसन जेडबाट बीतिर आएको कारणले घट्दो क्रममा छ, तर पनि हामीले क्यालकुलेसन गर्न अथवा यसलाई चाहिँ यसको चाहिँ सही आन्सर यो हो भनेर पत्ता लगाउनका लागि हामीले पछाडिबाट हेर्दा पनि केही फरक पर्दैन। तपाईँको बीदेखि एचसम्म B C D E F G H सातवटा चाहिँ नि बी र एच चाहिँ सातवटा अल्फाबेट छन्। बीलाई पनि छोडिदिने, एचलाई पनि छोडिदिने हो भने पाँचवटा अल्फाबेट रहन्छन् है। र त्यो पाँचवटा अल्फाबेट भनेको को को हो त भन्दाखेरि C D E F G है। त्यसो भएको कारणले अब यो पाँचवटा अल्फाबेटको ठ्याक्कै बिचमा कुन छ? ई छ। हामीले मिड अल्फाबेटलाई लियौँ भने यहाँ हामीले के भेट्छौँ त भनेर भन्दाखेरि यहाँ हामीले ई भेट्छौँ है, यहाँ ई भेट्छौँ। अब जाउँ एचदेखि एनसम्म।
अब मैले त्यो एच र एनलाई छोडेँ भनेपछि बीदेखि ईसम्म जाँदाखेरि हेर्नुहोस् त के भइराखेको छ। हामीसँग यहाँ बी छ, यहाँ ई छ, भनिसकेपछि सिडिई यो -3, -3मा यो चाहिँ ईदेखि बीसम्म -3 छ। अनि एचलाई पनि हेरौँ त, ईबाट चाहिँ नि एचसम्म जाउँ त एफजिएच यो पनि -3 छ। अब हामीले फेरि एकचोटि यो एचदेखि यो एनसम्मकोलाई ट्राई गरौँ, त्यहाँ मिल्यो भने यो -3मा चाहिँ नि यो घट्दै आएको रहेछ भन्ने कुरो सहज रूपमा बुझ्न सकिन्छ। अब एचदेखि एनसम्म आइजेकेएल होइन एम, आइजेकेएल एम, त्यसपछि त एन आउँछ। मैले एचलाई पनि छोडेँ, एनलाई पनि छोडेँ, आइजेकेएल एम, आइजेकेएल एम, यो मध्ये यो दुईटाको मिड पोइन्टमा चाहिँ के भन्ने भ्यालु छ। अब हामीले यसलाई तपाईँको चाहिँ नि के राख्यौँ भने तपाईँको हेर्नुहोस् त, अब एचदेखि केसम्म जाउँ त आइजेके -3 होइन, अनि केबाट एनसम्म जाउँ त एल एम एन -3, यो सबै -3मा रहेछ भन्ने कुरो अटोमेटिकली बुझिन्छ। त्यसो भइसकेपछि हामीले सहज रूपमा के अनुमान गरिसकेको हुनुपर्छ भने यहाँ के रहेछ है, यहाँ के रहेछ, सरी ई रहेछ, यहाँ ई रहेछ, यहाँ के रहेछ। अब यिनीहरू हरेक -3मा चाहिँ नि के हुँदै आएको बुझिहाल्यौँ हामीले। यहाँसम्म आइपुग्दाखेरि सबै चाहिँ अल्फाबेटहरू -3मा तपाईँको घट्दै आइरहेको छ। त्यसो हो भने तपाईँको एनदेखि यता जाने हो भने -3मा जाउँ त M N O P O P Q R है, यहाँ चाहिँ आर देखिन्छ, यहाँ तिनवटा यहाँ आर देखिन्छ। अनि हामी यहाँ चाहिँ नि टीबाट जाउँ त युभिडब्लु, यहाँ डब्लु देखिन्छ। त्यसो भएपछि हाम्रो यो चारवटा अप्सनमध्ये डब्लुआरकेई भएको अप्सन नै हाम्रो के हुन्छ, करेक्ट अप्सन हुन्छ। WRKE, option number B WRKE यसको करेक्ट आन्सर रहेको छ। यही अनुसार चाहिँ नि साथीहरूले बुझ्नुहुनेछ। जेडदेखि बीसम्म घट्दो क्रममा आएको छ, कसरी घटेको रहेछ भनेर हामीले अनुमान गऱ्यौँ, हामीले हेऱ्यौँ पनि -3 -3 -3 हरेक एकदेखि अर्को अल्फाबेट -3मा घट्दै आएको चाहिँ नि देखिएको छ। त्यसो भएको कारणले यहाँहरूले त्यही अनुसार यस्तो किसिमका क्वेसनहरू आउन सक्छ है भन्ने किसिमले तपाईँहरूले स्टडी गर्नुहुनेछ भन्ने कुरा मैले हार्दिक अनुरोध गरेँ र मैले यसलाई मेटिहालेँ है त। ल अब यो 2 नम्बरको एकचोटि अनुमान गर्नुहोस् त, एसिएफ what ओ, यो नासु 2071मा आएको क्वेसन हो है साथीहरू। पक्कै पनि साथीहरूले अनुमान गरिसक्नु भएको छ कुन चाहिँ आन्सर चाहिँ करेक्ट आन्सर हो भन्ने कुरा। हामीले एदेखि सीसम्म बढ्दो क्रममा छ, बिसी +2, सीदेखि एफसम्म डिइएफ +3 है। अब एफदेखि यो वाटसम्म जाँदाखेरि यहाँ +2, यहाँ +3 हुन्छ भने यहाँ अटोमेटिकल +4 हुन्छ भनेर हामीले एकचोटि अनुमान गरौँ है, यो हो नै होइन कि अनुमान गरौँ। र अनि त्यसको रिलेसन ओसम्म जाँदाखेरि सबै म्याच भयो भने that is the correct answer. अब एफबाट +4 जाउँ त जिएचआइजे +4मा यो जे हो भने अब जेदेखि ओसम्म जाँदा +5 हुनुपर्छ, +5 हुने बित्तिकै चाहिँ नि यो मिल्न गयो है। अब तपाईँको चाहिँ नि जेदेखि हामी कहाँ गइरहेछौँ, +5मा गइरहेछौँ, ओ हामीले ठ्याक्कै +5मा ओ भेट्नुपर्छ है। केएल याम यान ओ, केएल याम यान ओ, +5मा हामीले ओ नै भेटिरहेका छौँ, +5मा ओ नै भेटेका छौँ। त्यसो भएपछि हाम्रो करेक्ट आन्सर के रहेछ, J, that is the option number ए, अप्सन नम्बर एमा जे दिएको छ। +2 एदेखि सीसम्म, सीदेखि एफसम्म +3, एफदेखि चाहिँ नि हाम्रो रिक्वायर आन्सरसम्म +4 र रिक्वायर आन्सरदेखि ओसम्म +5, +2, +3, +4, +5। यसरी यो चाहिँ नि +1 बढ्दो, सबैमा बराबर होइन, एक बढ्दै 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 गएको चाहिँ नि यो चाहिँ सिरिज देखिन्छ। यो नायक सुब्बाको 2071मा आएको छ, इम्पोर्टेन्ट क्वेसन छ र सजिलो पनि छ। यो साथीहरूले बुझ्नुभयो भन्ने मलाई लागेको छ र मैले पनि यसलाई फेरि पनि मैले यसलाई मेटिसकेको छु र तपाईँहरूले नम्बर 1 हेरिदिनुहोस् त। साथीहरूले यो पनि सहज रूपमा चाहिँ अनुमान गरिसक्नु भएको छ, मिलाइसक्नु भएको छ भनेर आशा गरेको छु। मिलाउनु भएको छैन भने हामीसँग निरन्तर रूपमा हाम्रो वाचमा रहिरहनु होला। एदेखि सीसम्मको +2, सीदेखि जीसम्मको +4, यामसम्मको +6, ए बिसी, सीदेखि जीसम्म हेरौँ त डिइएफजी, जीदेखि यामसम्म हेरौँ त है HIJKLM +6। अब हामीले यो पत्ता लगाउनु पर्ने यो पहिलो चाहिँ नि +8 हुनुपर्छ, अनि तपाईँको यहाँ +2 +4 +6 +8, अनि त्यसपछि सेकेन्ड चाहिँ रिक्वायर टर्म +10 हुन्छ भनेर हामीले सहज रूपमा अनुमान गरिहाल्न सक्छौँ। अब तपाईँको चाहिँ नि +2 +4 +6, यामदेखि +8 हेरौँ त। यामदेखि +8 हेर्दा यान OPQRSTU, यो चाहिँ यु, युबाट अब हामी +10मा जानु पर्यो है। VWXYZABCDE, त्यसपछि हामीले +10मा के गर्यौँ, जेड पुगिसकेपछि फेरि यहाँबाट सुरु गर्नुपर्छ, ईमा पुग्यौँ। भनेपछि यु र ई हाम्रो चाहिँ आन्सर हो, किनभने यो चाहिँ नि series +2 +6 sorry +4 +6 +8 +10 यसरी अगाडि बढेको छ। युई भन्ने चाहिँ अप्सन हाम्रो के छ त भन्दा सीमा छ, त्यसैले हाम्रो यो चाहिँ करेक्ट आन्सर युई हो। यो जुन सुब्बाको 2069 सालमा आएको क्वेसन हो। यसरी हामीले सिङ्गल अल्फाबेट सिरिजका तीनवटा क्वेसनहरू यहाँको सामु हामीले प्रस्तुत गरिसकेका छौँ। अब हामीले डबल अल्फाबेट सिरिजका केही क्वेसनहरू राख्छौँ है साथी हो। हामीले डबल अल्फाबेट सिरिजका क्वेसनहरू प्रस्तुत गरिरहेका छौँ। यो सिरिज पार्ट 2 अन्तर्गत single alphabet series, double alphabet series, त्यसपछि ट्रिपल अल्फाबेट सिरिज र मल्टिपल अल्फाबेट सिरिजका क्वेसनहरू र त्यसको सोल्युसन प्रस्तुत गरिरहेका छौँ। साथीहरू, यहाँहरूले यो चाहिँ नि मैले डबल अल्फाबेट सिरिज अन्तर्गत तपाईँको चाहिँ नि तीनवटा क्वेसन राखेको छु, जुन तीनवटा क्वेसनमध्ये दुईवटा क्वेसन त अफिसर लेभलमा चाहिँ आइसकेको छ। अफिसर लेभल चाहिँ नि 70 र 74मा आएको छ। यहाँहरूले राम्रोसँग चाहिँ नि हेरिदिनु भयो भने तपाईँको चाहिँ नि के देखिन्छ त भन्दाखेरि तपाईँहरूले पनि सहज रूपमा गर्न सक्नुहुनेछ। ल, अब यो क्वेसन नम्बर 3बाट म अगाडि गइरहेको छु। एकचोटि साथीहरूले अनुमान गर्नुहोस्, हामीसँग चारवटा अप्सन एमपी, एनए, ओएफ र ओडी, ओई छ। यहाँ एनडी, आइवाई, डिटी, वाइओ, टिजे what गरेको छ। अफिसर 2074मा आएको प्रश्न हो यो। अब यसको पनि चाहिँ यो डबल अल्फाबेट भएको कारणले तपाईँहरूले चाहिँ नि सबभन्दा इजी के होला त भन्दा एनसँग वाइको रिलेसन, वाइसँग डीको रिलेसन, डीसँग फेरि वाइको रिलेसन, वाइसँग टीको रिलेसन, यसरी हेर्नु। त्यसरी नै फर्स्ट लेटरसँग फर्स्ट लेटरको रिलेसन, सेकेन्ड लेटरसँग सेकेन्ड लेटरको यसरी रिलेसन हेर्नुभयो भने यसरी यो चाहिँ नि लेटरहरूको रिलेसन चाहिँ तपाईँहरूले हेर्नुभयो भने हामीले के देख्छौँ भन्दाखेरि यानबाट आई भनेपछि यो घटेको देख्छौँ। यानदेखि आईको रिलेसन घट्यो। आई भइसकेपछि जे के याल याम यान -5 घटेको देखिन्छ। अनि डीदेखि आईको रिलेसन इएफजिएचआई पाँचै घटेको देखिन्छ। अनि डीदेखि वाइको रिलेसन वाइ जेड एबिसिडी यो पनि पाँचै घटेको देखिन्छ। अब वाइदेखि टीको रिलेसन टी युभिडब्लुएक्सवाई यहाँ पनि पाँचै घटेको देखिन्छ। फर्स्ट फर्स्ट लेटरको रिलेसन पनि पाँच घटेको देखिन्छ। भनेपछि अब टीदेखि चाहिँ नि भन्दा कुरो पाँच घटाएर लाने हो भने, पाँच घटाउने हो भने के आउला हेर्नुहोस् त, अनुमान गर्नुहोस् त। ओ आउँछ जस्तो लाग्छ मलाई। ओ पिक्युआरएसटी ओ आउँछ। ओ पछि पिक्युआरएसटी ठ्याक्क पाँचमा ओ आएको देखिन्छ। अब यो सेकेन्ड लेटरसँग सेकेन्डको रिलेसन हेर्दै जानुहोस्। डीसँग वाइ, वाइसँग टी, टीसँग ओ, ओसँग जेको रिलेसन, वाइदेखि डीको रिलेसन हेर्नुहोस् त, वाइ जेड एबिसिडी पाँचै घटेको देखिन्छ यहाँ पनि -5। अब टीदेखि वाइको रिलेसन हेरौँ त, युभिडब्लुएक्सवाई पाँचै घटेको देखिन्छ। टीदेखि वाइको क्युआरएस, यो ओदेखि टीमा जानु पर्यो हामी सेकेन्डसँग सेकेन्ड, पिक्युआरएसटी पाँच नै घटेको देखिन्छ। जेदेखि ओमा जाउँ त, जेदेखि ओमा जाँदा जे केएलएमएनओ पाँचै घटेको देखिन्छ। भनेपछि पहिलो पहिलो लेटरहरूको रिलेसन पनि 5 तपाईँको चाहिँ नि घट्दै गएको देखिन्छ भने दोस्रो दोस्रो लेटरहरूको रिलेसन पनि 5 घट्दै गएको देखिन्छ। त्यसो भएपछि अब जेबाट पाँच घटाएर चाहिँ नि यदि जाने हो भने मलाई लाग्छ ई आउँछ। यो ई ई भइहाल्यो, एफजिएचआइजे ई आउँछ यहाँ है। पाँच घटाएर लाने हो भने के आउँछ? ई आउँछ। त्यसो भएपछि हाम्रो रिक्वायर आन्सर के रहेछ? ओई। अब त्यो कुन अप्सनमा छ हेर्नुहोस् त, अप्सन नम्बर डीमा ओई छ। यसरी फर्स्ट फर्स्ट लेटरको रिलेसन पनि -5, सेकेन्ड सेकेन्ड लेटरको रिलेसन पनि -5। यसरी हामीले यो चाहिँ नि छैटौँ टर्ममा भेटिने के अरे लेटरहरू अथवा अल्फाबेटहरू के रहेछ? ओ र ई। अप्सन नम्बर डी यसको सुइटेबल एन्सर हो, करेक्ट आन्सर हो, जुन अफिसर 2074मा सोधेको क्वेसन हो। यो पनि एकदमै महत्त्वपूर्ण क्वेसन, यो चाहिँ डबल अल्फाबेट सिरिजमा रहेको म जानकारी गराउँछु। र म अब टूमा जान्छु। साथीहरूले यो टू पनि चाहिँ नि सोचिहाल्नुहोस् त, अफिसर 2070मा सोधेको क्वेसन हो है त्यो। अफिसर 2070मा सोधेको क्वेसन हो है। ल मैले मात्रै चाहिँ नि आधा मिनट तपाईँहरूलाई समय दिएको छु। ल यहाँ पनि हामीले फर्स्ट लेटरसँग first letter, first letter, first letter, first letter, first लेटरको relation हेरौँ। Second letter, second letter, second letter, second letter र सेकेन्ड लेटरको रिलेसन हेरौँ त इजिली फाइन्ड आउट भइहाल्छ है, इजिली फाइन्ड आउट भइहाल्छ। फर्स्ट फर्स्ट पहिला फर्स्ट फर्स्ट लेटरको हेरौँ अनि सेकेन्ड सेकेन्ड लेटरको हेरौँ। र साथीहरूले सायद अनुमान गरिसक्नु भएको छ, अफिसर लेभलमा सोधेको क्वेसन यो चाहिँ नि इम्पोर्टेन्ट क्वेसन छ, हरेक प्रतियोगितात्मक परीक्षामा आउन सक्छ। साथीहरू हामीसँग जोडिनु भएको छ तर हामीलाई सब्सक्राइब गर्नुभएको छैन। हामीलाई हाम्रो एनालाइटिक पार्टले के देखाइरहेको छ भने हामीलाई वाच गर्ने, भ्यू गर्ने साथीहरूले सब्सक्राइब गरिरहनु भएको छैन भनेर देखाइरहेको छ। प्लिज म आग्रह गर्छु तपाईँले हाम्रो हौसला बढाउनको लागि सब्सक्राइब, सबैभन्दा पहिला सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा र विश्वास लिँदै म यता जान्छु। अब एचदेखि जेको रिलेसन हेरौँ। एच आइजे +2, जेदेखि एलको रिलेसन हेरौँ, जे केएल यो पनि +2, एलदेखि एनको रिलेसन हेरौँ, एल एम एन +2, एनदेखि अब +2 बनाउँ त, +2 हेरौँ त, ओपी यहाँ पी आउनुपर्छ है। अब पीदेखि फेरि ओसम्म पनि फेरि के त भने तपाईँको चाहिँ नि +2 +2 +2 +2 N OP होइन। अब चाहिँ नि तपाईँको के छ त भनेर भन्दाखेरि यहाँ पी आइहाल्यो। अब चाहिँ नि यो अप्सनको है साथी, यो अप्सनको हो। भनेपछि पी आयो भनेर बुझियो। अब सेकेन्ड लेटरहरूको हेरौँ त, यास र क्यू। यासबाट क्यू आउनु भनेको तपाईँको के छ त भन्दा डिसेन्डिङ अर्डरमा छ, घट्दो क्रममा छ। त्यसो भएको कारणले क्यूदेखि यास हेरौँ त, क्यू आर यास -2। ओदेखि क्यू हेरौँ त, ओ पी क्यू -2, यो पनि रिलेसन -2। यामदेखि ओको हेरौँ त, यान ओ -2। त्यसो भए अब यो चाहिँ नि यामदेखि -2 हुने गरी चाहिँ नि हामी जाँदाखेरि के हुनुपर्छ, के याम है। भनिसकेपछि याल याम के आयो भने याल याम -2 भनेपछि यहाँ के आउनुपर्छ। त्यसैले यसको करेक्ट आन्सर पीके हो। हाम्रो कुन अप्सनमा छ हेरौँ त, पीके हाम्रो लास्ट अप्सनमा छ, डीमा है। फर्स्ट लेटरहरूको रिलेसन +2, सेकेन्ड लेटरहरूको रिलेसन -2 है। त्यसो भएको कारणले हाम्रो चाहिँ नि रिक्वायर आन्सर पीके हो, जुन अप्सन नम्बर डीमा छ। ल अब फर्स्टलाई हेरिदिनुहोस्। फर्स्टलाई पनि म तपाईँहरूलाई अनुमान गर्नका लागि मैले तपाईँको चाहिँ नि एआई बीजे सीके what आधा सेकेन्ड मात्रै समय दिएँ। त्यति गाह्रो छँदै छैन, तपाईँहरूले हेरिसक्नु भएको छ। हेर्नुहोस् त, +1 +1, यसो भएपछि यो पनि के हुने भयो, +1 हुने भयो। सीमा +1 गर्दाखेरि फर्स्ट लेटरको रिलेसन हेरिरहेको छु मैले, डी भयो। आइजे +1, जेके +1, त्यसो भए के +1 याल भनेपछि हाम्रो करेक्ट आन्सर डिएल हो, जुन अप्सन नम्बर कुनमा छ, एमा छ है। फर्स्ट लेटरको रिलेसन पनि +1, सेकेन्ड लेटरहरूको रिलेसन पनि +1 है त। अब हामी ट्रिपल अल्फाबेट सिरिजमा जान्छौँ है त साथी हो। अब यसरी हामीलाई यो दुईवटा क्वेसनहरू मैले लिएको छु ट्रिपल अल्फाबेट। अब यो ट्रिपल अल्फाबेटमा हामीले के गर्नुहुन्छ पर्छ भने डबल अल्फाबेटमा हामीले के गर्यौँ त भने फर्स्ट लेटरको फर्स्ट लेटरसँग रिलेसन, सेकेन्ड लेटरको सेकेन्ड लेटरसँग रिलेसन गर्दै गयौँ भने यो ट्रिपल अल्फाबेट सिरिजमा यो हरेक लेटरहरू यो तिन तिनवटा ग्रुप दिएको छ। यी first second third, first second third, first second थर्डको relation पनि हेर्ने, यिनीहरूको ग्यापको रिलेसन पनि हेर्ने गर्नुपर्छ। अब म यसैमा गएँ, यहाँ हेर्नुहोस् त, बीदेखि यो हामीले त्यो कुराहरू ख्याल गरौँ। First first first, second second second, third third third, त्यो पनि हेर्नुपर्छ होइन। First second third, first second third र तिनीहरूको ग्यापको रिलेसन पनि हेर्नुपर्छ। यो अलिकति अप्ठ्यारो पनि छ, अलिकति चलाकीपूर्ण ढङ्गबाट हेर्नु होला। अब यो हामीले के देख्यौँ त भन्दाखेरि बीदेखि ईको रिलेसन हेर्नुहोस् त, बी सिडिई +3, ईदेखि एचको रिलेसन हेर्नु त, एफजिएच +3 है। अब यसमा मात्रै गएँ, तपाईँको चाहिँ केदेखि यानको एल याम यान +3, एनदेखि क्यूको ओपिक्यू +3, टी यहाँ टी आइरहेछ, यहाँ +3 को चाहिँ सम्बन्ध बन्दै गइरहेको छ। युभिडब्लु +3, डब्लुदेखि जेड तपाईँको चाहिँ नि के त भन्दाखेरि एक्स वाइजेड +3। अब अटोमेटिकली यहाँ पनि +3 छ, +3 छ, यो हामीले बुझ्न हामीलाई त्यति गाह्रो छैन। तर हामीले यो पत्ता लगाउनुको लागि अब यिनीहरूको बिचको ग्यापको रिलेसन कति त भनेर पत्ता लगाउनु पर्यो। एचदेखि के को रिलेसन हेर्नु पर्यो, क्यूदेखि टीको रिलेसन हेर्न पर्यो। जेडदेखि अब हामीले पत्ता लगाउनु पर्ने टर्मको रिलेसन हेर्न पर्यो। एसदेखि के को रिलेसन के होला? एच आइजेके +3 नै छ यसको ग्यापको रिलेसन पनि। यहाँ पनि हेरौँ त, क्यूदेखि टीको रिलेसन क्यू भइहाल्यो, आरएसटी +3 नै। त्यसो भए अब जेडदेखि हामीले यहाँ पत्ता लगाउनु पर्ने पनि यो जेडदेखि +3 को रिलेसनमा छ भनेर बुझ्नु पर्यो। अब जेडदेखि +3मा छ भन्ने बित्तिकै जेड टुङ्गियो। अब कहाँबाट सुरु हुन्छ? एबिसीबाट, एबिसी। अब यो पहिलो लेटर त पत्ता लगाइयो। अब के रह्यो त भन्दा हरेक अब दुईटा लेटरहरूको चाहिँ नि रिलेसन भनेको यो फर्स्ट लेटरदेखि +3 को रिलेसनमा छ। त्यसो भए सी पछि +3 गर्दा के आउँछ? डिइएफ। एफ पछि +3 गर्दा के आउँछ? जिएचआई। त्यसो भए हाम्रो चाहिँ नि करेक्ट आन्सर के हो त? सिएफआई हो। यो जुन चाहिँ कुन अप्सनमा छ? ए अप्सनमा छ। त्यसो भएको कारणले हाम्रो चाहिँ यसरी हरेक यो चाहिँ नि लेटरहरूको रिलेसन हेर्नुहोस् र ग्यापको रिलेसन हेर्नुहोस् है। यो क्वेसन यो टाइपको छ, अलिकति इम्पोर्टेन्ट पनि छ, यहाँहरूले बुझिसक्नु भएको छ। प्लिज हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हामीलाई थप सामग्री लिएर आउनको लागि प्रोत्साहन होस्। यहाँहरूको सहयोग, यहाँहरूको माया, स्नेहले नै हामी अगाडि बढ्ने हो। तपाईँ हामी एउटै फ्यामिली, एउटै परिवारको मान्छे भएको कारणले एकअर्का बिच दुःख सुख, माया, स्नेह सबै चिज बाँडौँ भन्ने आग्रह गर्न चाहन्छु। अब हामी एलाई अनुमान गर्नुहोस् त। आधा मिनट मात्रै मैले समय दिएँ, 20 सेकेन्ड मात्रै समय दिएँ। आधा मिनट अहिले हामीसँग एकदमै लामो हुने जान्छ। साथीहरूले पक्कै पनि यो के गरिसक्नु भएको छ। सीदेखि ई +2, ईदेखि G +2, HIJ +2, JKL +2, MNO +2, OPQ +2। अब एब्सोल्युटली हामीले के बुझिन्छ भने अब यो चाहिँ नि आउने लेटरहरूको चाहिँ नि एकअर्काको रिलेसन +2 हुन्छ। अब ग्यापको हेरौँ त, GH +1, LM +1 भनेपछि अब हामीले क्यूबाट यस्तो चाहिँ नि टर्म पत्ता लगाउँछौँ कि +1 होस् त्यो है। भनेपछि क्यूसँग +1 हुने के हो? आर हो। अब आरबाट हामीले के गर्छौँ हेर्नुहोस् त, हरेक लेटर +2 भएर गएको छ। अब आरबाट +2 गर्दै जान्छौँ, आर यस टी है, यस टी, अनि टीबाट +2, टीबाट +2, टी यो भी भनेपछि हाम्रो करेक्ट आन्सर के भयो? आरटिभी। कुन अप्सनमा छ? सी अप्सनमा छ आरटिभी। यसरी हामीले ट्रिपल अल्फाबेट सिरिजका पनि दुईवटा क्वेसनहरू तपाईँहरूको अगाडि प्रस्तुत गऱ्यौँ। यसले तपाईँहरूलाई यी खालका चाहिँ नि सिरिजका यी खालका क्वेसनहरू सल्भ गर्नको लागि, तपाईँहरू सक्सेस हुनका लागि यसले धेरै हेल्प गर्नेछ भन्ने आशा गर्दै अब हामी तपाईँको चाहिँ नि single alphabet relation, double alphabet relation अनि ट्रिपल अल्फाबेट रिलेसनमा हामीले तपाईँहरूलाई सामग्री प्रस्तुत गरिसकेका छौँ। अब म एउटा मात्रै क्वेसन मल्टिपल अल्फाबेट सिरिजको एउटा मात्रै क्वेसन प्रस्तुत गर्छु है। म एउटा मात्रै क्वेसन तपाईँको यो मल्टिपलको लिन्छु। AB DEF HIJK what STUVWX। यो हाम्रो क्वेसन छ। हामीलाई अप्सन के दिएको छ? LMNOP MNOP MNOPQ NOP NOPQR।
र साथी अनुमान गर्नुहोस्, ल अनुमान गर्नुहोस् त, हाम्रो एबिसिडी अप्सनमध्ये कुन चाहिँ नि सुइटेबल आन्सर हो भन्ने कुरा तपाईँहरूले चाहिँ नि सायद मलाई लाग्छ यहाँहरूले यो अनुमान गरिसक्नु भएको छ। हेर्नुहोस् त, यहाँ दुईवटा, यहाँ तिनवटा, यहाँ चारवटा, हैन, 2 3 4 वटा चाहिँ लेटरहरू छ, अल्फाबेटहरू छ भनेपछि अब अनि यहाँ हेरौँ 1 2 3 4 5, यहाँ 6वटा भनेपछि यहाँ एब्सोल्युटली 5वटा हुन्छ। हाम्रो अप्सनहरू हेरौँ, 5वटा भएको चाहिँ नि अप्सन चाहिँ नि यो बी बाहेक अरू सबैमा 5वटा लेटर छ है। अब यसको रिलेसन पनि चाहिँ नि हामी हेर्दै जाउँ, 5वटा लेटर भएको नै यसको चाहिँ नि करेक्ट आन्सर हो, रिक्वायर आन्सर हो भन्ने कुरो त हामीले बुझ्यौँ। अब हामीले हेरौँ त, AB AB +1, DEF +1, HIJK सबैमा +1, STUVWX सबैमा +1, 5वटा लेटर +1 हुने गरी, 5वटा लेटर +1 हुने गरी त्यसको ग्रुप बनाउनु पर्यो जुन हाम्रो रिक्वायर आन्सर हुन्छ। अब ग्यापिङ हेरौँ, बीदेखि डीको ग्यापिङ हेरौँ त +2, BCD। एफबाट हेरौँ त एफ GH +2। यसो भए केबाट +2 हुने गरी जाउँ न है, केबाट +2 हुने गरी जाउँ त के होला, केबाट +2 गर्दाखेरि के होला, माथि चाहिँ हरेक लेटरहरू +1मा छन्, अनि गएर दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा छ, त्यो पनि थाहा भयो। अब यो ग्यापिङ हामीले हेरौँ त बीदेखि डी, एफदेखि एच, एचदेखि यहाँ हुने र योदेखि फेरि यहाँसम्मको ग्यापिङ पनि सेम हुनुपर्छ। अब त्यो हेर्दै जाँदाखेरि दुई ठाउँमा +2 देखिसकेको छ। अब दुई ठाउँमा +2 देखिसकेको छ भनेर भनिसकेपछि अब हेरौँ त केबाट +2 हुने गरी याल याम +2 हुने गरी याम है। अब हरेकको +1 हुनुपर्छ, याम यान ओ पी क्यू, अनि पाँचवटा पनि हुनुपर्छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, भनेपछि याम यान ओ पी क्यू हाम्रो करेक्ट आन्सर हो जुन अप्सन नम्बर सीमा छ। र साथीहरूको चाहिँ नि दिन शुभ रहोस्, यहाँहरूको शैक्षिक सफलताको कामना गर्दै हामीसँग जोडिनु भएको छ, थप साथीहरूलाई जोड्नको लागि प्रोत्साहन गर्नुहोला भन्दै हामीलाई कृपया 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 सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरेर हाम्रो हौसला बढाइदिनु हुनेछ भन्ने आशा गर्दै आजको यो सिरिजको पार्ट 2 भिडियोबाट हामी बिदा हुन चाहन्छौँ र सिरिज अन्तर्गतको पार्ट 3 भिडियो हामी लिएर आउनेछौँ भन्दै र हामीले चाहिँ यसभन्दा अगाडि चारवटा चाहिँ नि आइक्यू सम्बन्धी चाहिँ भिडियोहरू पोस्ट गरिसकेका छौँ। हाम्रो युट्युब च्यानल दुर्गा इन्फोलाई भिजिट गरेर यहाँहरूले भरपुर नलेज गेन गर्न सक्नुहुन्छ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।